तिलोत्तमा टेलिभिजनको प्रस्तुति। स्वास्थ्य कवच ब्याक टु नेचर।
यस कार्यक्रमका प्रायोजक दीर्घायु हस्पिटल प्राली।
माइग्रेन पूर्ण रूपमा निर्मूल पार्ने नेपालमा एक मात्रै हस्पिटल दीर्घायु हस्पिटल, मणिग्राम, रूपन्देही।
नमस्कार, म डाक्टर चन्द्रमणि बस्याल। सधैँ झैँ आज पनि हजुरहरूको जिज्ञासाको साथमा साथ दिनका लागि हामी उपस्थित भएका छौँ। त्यसका लागि तिलोत्तमा टिभीको कार्यक्रम स्वास्थ्य कवच ब्याक टु नेचरमा स्वागत छ। जुन मानिसले आत्मसम्मान नै गर्न सक्दैन उसले ईश्वरलाई पनि नाटकीय सम्मान मात्र गर्नेछ। बिचराले अरूलाई कस्तो सम्मान गरेका होलान्? संसारमा सबैभन्दा ठुलो ज्ञान आत्मज्ञान हुन्छ। सबैभन्दा ठुलो सार्थक सङ्घर्ष आफूलाई परिवर्तन गर्नुमा हुन्छ अनि सबैभन्दा ठुलो शक्ति भनेको आफैलाई पहिचान गर्नुमा हुन्छ। एक मात्र पनि शक्तिशाली मनुष्यको निर्णयले दुनियाँलाई बदल्न सक्छ, तर प्रत्येक कमजोर मनुष्यले त्यही दुनियाँको डरका कारणले आफ्नै निर्णय बदल्न बाध्य हुन्छ। हजुरहरू कसैले पनि यो दुनियाँको कुनै पनि तागतले तबसम्म हराउन सक्दैन जबसम्म हजुर स्वयं आफ्नै आत्मबल, आत्मविश्वास र सोच हार्न सक्दैन। आखिर हार्ने कि जित्ने हजुरहरू आफ्नै इच्छा त रहेछ। हजुरहरूकै इच्छामा हार या जित हजुरहरू आफैमा निर्भर त रहेछ। यदि साँच्चीकै इच्छै गर्नुभएको छ भने इच्छा अनुसार कर्म पनि त गर्नुहोस्। यदि साँच्चीकै लक्ष्य राख्नुभएको छ भने लक्ष्यमा सफल हुन सङ्घर्ष पनि त गर्नुहोस्। यदि कोही पनि मनुष्य सङ्घर्ष बिना सफल हुन्छु भनेर सोच मात्र पनि राखेको हुन्छ भने त्यो तुहेर जानेको अलावा अरू केही हुन सक्दैन। खासमा यदि कुनै मानिस सङ्घर्ष गरेर कठिनाइलाई छिचोलेर कुनै पनि कार्यमा, कुनै पनि लक्ष्यमा सफल भएको छ भने ऊ सदैव सङ्घर्षरत नै हुन्छ। चाहे ऊ 120 वर्ष बाँचोस्, उसको आनन्द सङ्घर्षमै हुन्छ र आनन्दमै सङ्घर्ष मिसिएको हुन्छ। खासमा सङ्घर्षरत मनुष्यले अरूको नकारात्मक प्रसङ्ग त धेरै टाढाको विषय हो, स्वयं आफ्नै पौरखको कुरा गर्ने समेत उसलाई फुर्सद हुँदैन। त्यसैले सङ्घर्ष बिनाको जिन्दगी न त कहिल्यै फलदायी नै हुन्छ, न त कहिल्यै आनन्ददायी नै हुन्छ। हामीलाई त के लाग्छ भने खासमा शक्तिशाली सफल मनुष्य उसलाई पो भन्न सकिन्छ जसले लक्ष्य प्राप्त गर्नका लागि सपना देख्नभन्दा अगावै ऊ जस्तो थियो, आज लक्ष्य प्राप्त पश्चात पनि ऊ त्यही अवस्थामा छ। उसको एक्साइटमेन्ट, उसको इमोसन, उसको intellectual level under his control, उसको आफ्नै काबुमा रहन्छ। सायद त्यही भएर त होला संसारमा सफलताको उत्कर्षमा पुगेका अधिकांश मानिसहरूका छोराछोरी सबैजसो अपवादलाई छाडेर सबैजसो असफल हुन्छन्। जहाँसम्म लाग्छ जो सफल भए प्रत्येक क्षण, प्रत्येक मोमेन्ट सङ्घर्षमा बिताए, तर उनीहरूका छोराछोरी प्रत्येक चिजको सुविधा जतिखेर इच्छा हुन्छ, जतिखेर चाहन्छन् त्यो प्राप्त गरे। जसले गर्दा सङ्घर्ष के हो शब्दमा मात्र थाहा भयो, व्याख्यामा मात्र थाहा भयो, थ्योरीमा मात्र थाहा भयो। बिचराहरूलाई सङ्घर्ष भन्ने कुरा त परिस्थितिले जन्माउने पो हो, सङ्घर्ष भन्ने कुरा त आवश्यकताले जगाउने पो हो भन्ने कुराको ज्ञान नै भएन। यो जति पनि बच्चाहरू जन्मिन्छन्, जन्मिसकेपछि खासमा उसलाई कस्तो वातावरण, सर्वश्रेष्ठ मानिन्छ? उसले कस्तो किसिमबाट जीविकोपार्जन गरेको खण्डमा मृत्यु अगावसम्म ऊ खुसी, सुखी र सन्तुष्ट रहन सक्छ? त्यसका लागि उनका आमा बुवाको कस्तो भूमिका रहनुपर्ने र स्वयं आफ्नै कस्तो भूमिका भयो भने उत्तम हुन्छ, जसले गर्दा जस्तोसुकै कठिनाई परिस्थितिमा पनि उसमा रहेको स्वास्थ्य कवच बाँचुन्जेल मजबुत र बलियो रहन सक्छ। यस्तै यस्तै धेरै जिज्ञासाहरूमध्ये आज हामी केही जिज्ञासाहरूको साथमा साथ दिनको लागि प्रयत्न गर्नेछौँ। हेरौँ आजको पहिलो जिज्ञासामा के राख्नु भएको छ। जन्मिएपछि 8-10 वर्षको उमेरसम्म खासमा बच्चालाई कस्तो वातावरण सर्वश्रेष्ठ मानिन्छ? जीवनमा एउटा ढोका बन्द हुँदा सयौं ढोका खुलेका हुन्छन् भन्ने ज्ञान दिने समय अवधि यसैले राम्रो मानिन्छ। सफलतामा रमाउन मात्र होइन, असफलतादेखि जतिसुकै जस्तोसुकै कठिनाई परिस्थितिहरूलाई कति पनि विचलित नभइकन नहुने विकल्पहरू दिने शब्द ज्ञानमा मात्र नभई व्यवहारिक ज्ञान दिनका लागि अझ राम्रो समय ठानिन्छ। प्रत्येक बच्चाले जब आफूले आफ्नो आमा बुवा अर्थात् आमा बुवा मध्ये आमा या बुवा रोजेर ऊ आमाको गर्भमा प्रवेश गर्दछ, तर उसले आफ्नै स्तरको दायरामा रहेर छनौट गरेको पाइन्छ। सायद त्यसैले गर्दा त होला उसले गर्भबाटै धेरै थोक सिकेर आएको पाइन्छ। आमा बुवाका गुणहरू, विशेषताहरू, व्यवहारहरू उसले गर्भबाटै सिकेको पाइन्छ। यसैले गर्दा त दार्शनिकले पनि आमा बुवाको वास्तविक गुण पत्ता लगाउन छोराछोरीको सहयोग, साथ, सहारा लिएको पाइन्छ। यो बच्चाले भनौँ या कुनै पनि व्यक्तिले यदि जीवनकालमा कमजोरी या गल्ती गरेकै छैन भने उसले नयाँ काममा हिम्मत जगाउन समेत आँट गर्दैन, जसले गर्दाखेरि बच्चाले गल्ती या कमजोर गर्दाखेरि कसैले पनि गाली गलोच नगरेकै राम्रो मानिन्छ। बरु एउटै कार्यमा एउटै प्रकारको गल्ती बारम्बार रिपिट भएको खण्डमा उसले विकास गराउनका लागि, जीवनलाई जस्तो चाहे त्यस्तो बनाउनका लागि अवरोध गर्छ, कठिनाइको सिर्जना गर्ने हुँदा त्यस्तो अवस्थामा आमा बुवा स्वयंले गल्ती गरेर त्यो गल्ती सुधार्दाखेरिको आनन्द अनुभूति आफूमा होइन बच्चामा गराएको अझ राम्रो मानिन्छ। तपाईँहरूको सोध्नु भएको छ कि जस्तो कि बच्चा 8, 10, 12 वर्षको उमेरसम्म बच्चालाई जतिसुकै धेरै फिल्डमा उतार्नुहोस्, जतिसुकै खेलौनाहरू, खेल्ने सामग्रीहरू, टेक्निकल इक्विपमेन्टहरू, पठन पाठन गर्ने सामग्रीहरू जुटाइदिनुहोस्, नसक्नेले आफै बनाएर दिनुहोस्। जब 8-10 वर्ष बित्छ, 8-10 वर्ष बित्दाखेरि त्यो बच्चा जुन सेक्टरमा, जुन इक्विपमेन्टमा, जुन सामग्रीमा social discipline, self discipline, family डिसिप्लिनमा रहेर सिन्सियर भएको पाइन्छ, त्यसैमा पूर्ण रूपमा साथ र सहयोग दिनका लागि हजुरहरू तयार र तत्पर रहनुहोस्। तर झुकिएर पनि आफूले प्राप्त गर्न नसकेका लक्ष्य, इच्छा, आकाङ्क्षा छिमेकीले गरेको आधारमा नातागोता, आफन्तजनको प्रतिशोध, प्रतिस्पर्धाको आधारमा मैले त पुरा गर्न सकिनँ, अब तिमीले पुरा गर भनेर उसले आफूले नचाहेको फाँटमा लक्ष्य बनाइदिने कोसिस कति पनि नगरिदिनुहोस्। बरु उसले आफ्नै लक्ष्यमा दृढ हुनभन्दा अगावै आफ्नो डिसिजन आफै लिन सक्ने, आफ्नो सुरक्षा आफै गर्न सक्ने, आत्मविश्वास र धैर्यता जगाउने, जसले गर्दाखेरि जसलाई सम्झँदाखेरि पनि सम्झने योग्यको सधैँभरि रहोस्। यो ज्ञानेन्द्रिय समेतलाई आफ्नो काबुमा राख्न सक्ने, कहिले पनि कन्फ्युजन बच्चामै नहोस्, यही उमेरदेखि नहोस्। जस्तै यस भनेको छ भने यस नै रहोस्। मम्मीलाई भेट्दा यस, बाबालाई भेट्दा नो, बाबालाई भेट्दा यस, मम्मीलाई भेट्दा नो। कन्फिडेन्ट जगाउनुहोस्। जुन बच्चामा कन्फ्युजन हुँदैन, पारदर्शी, दूरदर्शी भए विकास भएको पाउनुहुन्छ, हजुर निर्धक्क हुनुहोस्, आँखा चिम्लिनुहोस्, यो मेरो बच्चै त ईश्वर रहेछ भन्नु बरु उसलाई पूजा गर्न थाल्नुहोस्। उसले कहिले पनि गल्ती गर्दैन। त्यति म्याच्योर भइसक्यो, बच्चैमा हुने यो म्याच्योर परिपक्व। तपाईँ हामी लगभग सबैलाई थाहा भएकै कुरा हो, जब बच्चा जन्मन्छ उसको बोली नफुट्दै उसले आमा बुवालाई चिनेकै त हुन्छ। राम्ररी बोल्न नजान्दै दुनियाँको व्यवस्थालाई उसले बुझेको हुन्छ। उभिन नसक्दै उसले हिँड्न सोच्छ, हिँड्न नसक्दै उसले दौडिन सोच्छ, अनि दौडिन पनि नसक्दै उसले अरूलाई जित्न सोच्छ। हेर्नुहोस् त, त्यसैले त भनिएको छ एउटा बच्चा पनि वयस्क मानिसका लागि पिता सरह हुन्छ। A child is the father of man भनिएको छ। यदि यो विकासको क्रम नरोकिने वातावरण हजुरले सृजित गर्न सक्नुभयो भने ऊ वयस्क हुँदाखेरि उसले चाहे जति, सोचे जति समाज होस्, राज्य होस्, साम्राज्य नै होस्, उसले आफ्नो अधीनमा राख्न सक्छ। तपाईँको फेरि बच्चाले जस्तो कि कस्तो कतिपय समयमा यस्तो हुन्छ कि बच्चाले आफ्नो तर्फबाट सोचेको हुन्छ, चाहेको हुन्छ, माग गरेको हुन्छ। जस्तो कि नेपोलियन बोनापार्टले आफ्नी आमासँग मलाई आमा यो चन्द्रमा चाहियो भनेर जित गरेर माग्दा आमाले बडो सान्दर्भिकका साथ थालमा पानी राख्नुभयो, बाबु तिम्रो चन्द्रमा लिग भन्नुभयो। त्यति सरल तरिकाले आफ्नो छोराछोरीलाई, बच्चालाई शिक्षा दिने योग्यका आमा बुवा पनि त हुनु पर्यो। त्यति भइदिनुहोस्। कहिले पनि आफूले नजानेको चिज, थाहा नभएको चिजको व्याख्या बच्चालाई नगरिदिनुहोस्। कमजोर छ भने हार स्वीकार गरिदिनुहोस्, हार स्वीकार गर्न विकास गर्नुहोस् र झुक्न सिकाउनुहोस् बरु कमजोरीमा, तर आत्मविश्वास, परिश्रम र धैर्यतामा सदैव निडर हिम्मत जगाउन सिकाउनुहोस्। कहिले पनि कसैसँग प्रति प्रतिशोधको भावना नराखोस्। यदि जन्म लिइसकेपछि यदि पृथ्वीमा कुनै पनि मनुष्यले गर्न सक्छ भने त्यो काम मैले गर्न किन नसक्ने भन्ने जस्ता क्वेसन जगाइदिनुहोस्। नसक्ने भन्ने के छ? नसक्ने भन्ने केही पनि छैन। मानव जातिको साहसभन्दा ठुलो न त कसैको लक्ष्य नै हुन सक्छ, न त कसैको इच्छा र आकाङ्क्षा नै हुन सक्छ। जगाइदिनुहोस्, तर प्रतिस्पर्धी भाव, प्रतिस्पर्धी सोच उसमा कतै पनि नआओस्। यदि आउनै छ भने पनि आफैमा आओस्। जस्तो कि मैले अस्ति कस्तो कार्य गरेको थिएँ, त्यो कार्यलाई हिजो कतिको तिखारिँदै गरेँ, अनि फेरि आज त्यसलाई अझ राम्ररी गर्नको लागि मैले के गर्नुपर्छ, अब भोलि पनि त छ, फेरि भोलि मैले त्यसलाई कति राम्रो गर्नु छ, कसरी गर्नु छ भनेर जति सक्यो आफैले आफैलाई तिखार्दै जति सक्यो राम्रो गराउनको लागि प्रयत्न गर्ने वातावरण सिर्जना गर्नुहोस्, जसले गर्दाखेरि बच्चालाई जे जस्तो सोच छ, मनुष्यले गर्न सक्ने केही पनि छैन, त्यो त्यही बच्चा वयस्क हुँदाखेरि गर्न सक्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। हेरौँ अर्को जिज्ञासामा के छ। खासमा श्रीमान श्रीमती कस्तो भएमा खुसियाली, सन्तोषी र उत्तम ठान्न सकिन्छ? के कारणले गर्दा श्रीमान श्रीमती बीच मनमुटाव भइरहन्छ अनि त्यसलाई कसरी सुधार्न सकिएला? जुन मानिस आफैमा सक्षम हुन सक्छ, सक्षम छ, त्यो मानिसको शरीरमा कुनै पनि समस्याले कहिले पनि जित्न सक्दैन। जस्तो कि शारीरिक, मानसिक, आध्यात्मिक, बौद्धिक सबै उसले आफ्नै काबुमा राखेको हुन्छ, जसले गर्दा ऊ सदैव चाहे बिहे गर्नभन्दा अगावै होस् या बिहे पश्चात होस्, ऊ त उत्तिकै खुसी हुन्छ, ऊ त उत्तिकै सन्तुष्ट हुन्छ। हामी या कुनै पनि मानिसले अर्थात् योगीले योग ध्यान अर्थात् कसैले कुनै न कुनै कार्यमा सिद्धि प्राप्त नहुँदासम्म हामी आफैले व्यक्तिगत रूपमा आफ्नै शरीरलाई जे अराइन्छ, आफ्नै शरीरको प्रत्येक अङ्ग अङ्ग जसरी चाहे त्यसरी मोड्न सकिँदैन, जब आफ्नो शरीरले अराएको आफ्नै शरीरले भने जसरी गर्न सक्दैन भने त्यो एउटा शरीरले अराएको अर्कोले गर्न कसरी सम्भव हुन सक्छ? बस अधिकांश श्रीमान श्रीमतीमा यही अवस्था देखिन्छ। एउटाले आफैलाई पहिचान गर्न सकिएको छैन, अब अर्कोलाई पहिचान कसरी गर्न सम्भव हुन्छ? त्यसैले राम्रो पनि त हुन्छ, तर पहिला आफूलाई पहिचान गर्नुहोस् अनि जे जति व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, केही समय बिताउनुहुन्छ, उसलाई पहिचान गर्ने खुबी जगाउनुहोस्। त्यो खुबी जगाइसकेपछि दुवैजनाले एक आपसमा रोजेको जोडी त उत्तम हुन्छ, बडो राम्रो हुन्छ। तर विडम्बनाको विषय के छ भने बिहे गर्नभन्दा अगावै हुनेवाला श्रीमानले आफूसँग भएको क्षमताभन्दा अधिक क्षमता प्रदर्शन व्याख्या प्रस्तुत गरिएको हुन्छ। उता अर्को तर्फबाट हुनेवाला श्रीमती अर्थात् केटीले पनि ठिक त्यसै गरी व्याख्या गरिएको हुन्छ, प्रस्तुत गरिएको हुन्छ। श्रीमान श्रीमती छनौट गर्ने क्रममा हेर्नुहोस् न, हामीले एकपटक कसैले यदि हामीलाई झुट बोल्यो, धोका दियो, त्यो व्यक्ति हामीसँग कहिले भेट नगरे हुन्थ्यो भन्ने हुन्छ। यदि कदम कदापि भेट भइहाल्यो भने पनि लामो समय बिताउनु नपरे हुन्थ्यो भन्ने हुन्छ। अब जीवन बिताउने लाइफ पार्टनर हेर्नुहोस् त, लाइफ पार्टनर रोज्ने क्रममै झुट छ, असत्य छ, यथार्थतालाई लुकाइएको छ। त्यो जोडीले पल पल त्यो कसरी बिताउने, सौहार्दपूर्ण वातावरण त सिर्जित नै छैन सुरुमा, जसले गर्दाखेरि एक आपसमा मेलमिलाप नभएको पाइन्छ। र अधिकांश परिवारमा पारिवारिक झगडा, एक आपसमा विचलित हुने मुख्य कारण के पाइन्छ भने एउटाले अर्कोलाई सुधार्न खोज्ने कोसिस गर्ने, एउटाले अर्कोलाई परिवर्तन गर्न खोज्ने। हे ईश्वर, कसले कसलाई परिवर्तन गर्न सक्छ, कसले कसलाई सुधार्न सक्छ? यो पृथ्वीमै, ब्रह्माण्डमै एकजना व्यक्तिले अर्को व्यक्तिलाई उसको इच्छा बिना परिवर्तन गर्न सम्भवै छैन। तर यदि उसकै इच्छा छ भने कसैको आवश्यकतै पर्दैन। यदि तपाईँहरू कसैलाई लागेको होला कि मेरो कारणले गर्दा उसमा यति परिवर्तन आयो, यति सुधार आयो, मेरो कारणले गर्दाखेरि उसमा यति विकास भयो, नाइ, उसकै कारणले गर्दाखेरि भएको छ। सहारा साथ सबैको हुन्छ। तर मेरै कारणले गर्दाखेरि भएको हो भन्ने तपाईँहरू कसैमा पनि सोच छ भने त्यो भ्रम हो, भ्रमको सिवाय अरू केही होइन। तर श्रीमान श्रीमतीको जोडी अति सुन्दर, आनन्ददायी, मन्दिरमा दिएको प्रसाद नभएर मन्दिरमा भगवान स्वयं प्रकट भएर भगवानकै हातले दिएको प्रसाद जस्तो राम्रो लाग्ने पनि त हुन्छ। यो मेरै लागि जन्माएको रहेछन् भगवानले, म उनैको लागि जन्मिएको रहेछु, जोडी त हाम्रो जस्तो पो होस्, अर्थात् दुनियाँले देख्दाखेरि पनि जोडी होस् त फलानाको जस्तो होस् भन्ने त्यति आकर्षित, त्यति प्रभावशाली जोडी पनि त हुन्छ, नहुने होइन नि त। तर त्यो कस्तो परिस्थितिमा त्यस्तो खाले जोडी हुन सक्छ त? त्यस्तो खाले जोडी त हेर्नुहोस्, व्यक्तिले आफूले आफैलाई र परिस्थिति अनुसार एक आपसमा आवश्यकता अनुसारको परिवर्तन गर्न सकियोस्, ढाल्न सकियोस्, जस्तो चाह्यो त्यसरी मोड्न सकियोस्, पहिला आफूलाई अनि अपोजिट व्यक्तिलाई। कति राम्रो होला त्यो जोडी है। जस्तो कि अधिकांश व्यक्तिहरूमा के पनि पाइन्छ भने बिहे गर्नभन्दा अगावै हुनेवाला श्रीमान आफ्नो घरमा आफ्नी आमासँग, आमाबाटै जन्म लिएका दिदीबहिनीसँग जति ऊ प्रसन्न हुन सक्छ त्यही स्तरमा ऊ आफ्नी श्रीमतीसँग प्रसन्न हुन सक्छ। ठिक त्यसै गरी उता केटी या हुनेवाला श्रीमती आफ्नो बाबासँग या बाबाबाट जन्म दिएका दाजुभाइसँग ऊ जति प्रभावित हुन सक्छन्, उनी जति खुसी सन्तोषी हुन सक्छन्, जति आकर्षित हुन सक्छन्, त्यही स्तरको आकर्षित, त्यही स्तरको प्रसन्न उनीमा आफ्नो श्रीमानबाट हुन्छ। हेर्नुहोस् त, त्यसै भनिएको रहेनछ नि त। पहिलो पाठशाला नै घर हो, परिवारका सदस्य हो। विवाह गरियो, अब विवाह भइसके पछाडि तपाईँहरूको जोडी चखेवाको जोडी जस्तो छ, राम्रो छ, बडो प्रभावशाली छ, भगवान्ले हामीलाई यति राम्रो जोडीको सिर्जित गरिदिनु भयो भनेर रमाउनुहोस्। यदि भने जस्तो छैन, मेलमिलापको बिन्दु हुने जस्तो लाग्दैन भने पनि कसैको इच्छा अनुसार औषधिको स्वाद बनेको हुँदैन। तर औषधि खाएपछि रोग त ठिक हुन्छ नि त, रोगबाट मुक्त त पाइयो नि त। भनिसकेपछि तपाईँहरूले एकको प्रेमले अर्कोलाई जित्नुहोस्, ढाल्नुहोस्। जबकि भनिएको छ त, कि विनम्रताले ईश्वरलाई पनि आफ्नो वशमा राख्न सकिन्छ। प्रेम र नम्रताले गर्न नसक्ने के छ? प्रेम गर्नुहोस्, आफूले प्रेम गर्नुहोस्, जित्नुहोस्, ढाल्नुहोस्, आफूतिर मोड्नुहोस्, उतिर मोडिनुहोस्, आफू परिवर्तन हुनुहोस्, उसलाई परिवर्तन गराउनुहोस्, तर आफू परिवर्तन नभइकन कहिले प्रयास पनि नगरिदिनुहोस्। अब बाइचान्स तपाईँहरूको कतिपय मानिसहरूको के पनि पाइन्छ भने यस्तो अवस्थामा कि होइन हामी मिलिएन, हामीले यसो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, छोडपत्र गर्नु पर्यो, यो गर्नु पर्यो, ओहो यो त बडो विचलन हुने बाटो आयो। जे छ जोसँग हुनुहुन्छ, यदि हिम्मत र तपाईँको साहस छ भने मानवताको दर्जामा रहेर, नैतिकतामा रहेर हेर्नुहोस् त, उसैमा परिवर्तन गर्नुहोस्। त्यो पो क्षमता हाम्रो संस्कारमा छ नि त। सात फेरा लगाइएको छ, सिन्दुर लगाइएको छ। अब उसँग जिउनको लागि कुनै पनि विकल्प सोच्नु मात्र पनि मूर्खता हुने हुँदा जसरी हो मिल्ने नै हो। आफूलाई के कसरी ढाल्नुपर्छ, आफैलाई ढाल्ने हो, परिवर्तन गर्ने हो, मिल्ने नै हो, मिल्ने नै हो। बस मिल्नेको विकल्प अरू केही पनि राम्रो हुँदैन। र हजुरहरूलाई यसैमा आफैमा परिवर्तन गर्नुहुनेछ भन्नेमा हामीलाई विश्वास छ। अब हेरौँ अर्को जिज्ञासामा के छ। लक्ष्य प्राप्तिपछि पनि हामी किन दिगो सन्तुष्ट रहन सक्दैनौँ? जब मानिसमा लक्ष्य र आफ्नो क्षमतामा मेलमिलाप हुन सक्दैन, आफ्नै लक्ष्य आफ्नै क्षमतासँग मेलमिलाप सुमधुर सम्बन्ध नै छैन भने सन्तुष्टि नै हुन सक्दैन। तर त्यही लक्ष्य क्षमता एक आपसमा मेलमिलाप भयो, क्षमता अनुसारको लक्ष्य, लक्ष्य अनुसारको क्षमता छ भने चाहे सफल भइयोस् चाहे नभइयोस् उत्तिकै सन्तुष्ट रहन सकिन्छ। यदि कुनै पनि मानिसले कुनै एउटै कार्यमा पनि मानवीय धर्म संस्कारमा रहेर कठिनाइहरूलाई छिचोलेर सङ्घर्ष गरेर सफल भएको छ भने ऊ सदैव जति बेला पनि हरेक समय ऊ सफल नै सफल हुन सक्छ। ऊ असफल भन्ने कहिले पनि हुँदैन। तर त्यो एकपटक सफल हुनका लागि उसले के गर्नुपर्छ? मैले कस्तो विचार आफूमा जगाउनुपर्छ, कस्तो इन्फर्मेसन आफूले आफैलाई दिएर झकझक्याउनुपर्छ। यो जस्तो कि मोबाइल, ल्यापटप, टेक्निकल इक्विपमेन्टहरूलाई चार्ज गरे जस्तै गरी आफूले आफैलाई कसरी चार्ज गर्नुपर्छ भन्ने जस्ता विचारहरू जगाउनुपर्छ। कतियौँ पटक हजुरसँग सन्तुष्ट आएको पनि हुनसक्छ, गएको पनि हुनसक्छ। जब सोचिएकै हुन्न, पहिचान गर्ने खुबी जगाइएकै छैन, लक्ष्य पुरा भइसकेपछि त्यसको परिणामलाई भोग्नको लागि, आनन्द लिनको लागि सपनै छैन भने कसरी लिने? जस्तो कि एउटा कामदारले आफ्नो मालिकलाई मलाई बाँचुन्जेल एकपटक भए पनि एउटा जमिन, एउटा टुक्रा जमिन भए पनि मेरो नाममा रहे मेरो घेरकिसो पुरा हुने थियो भनेर प्रस्ताव राखेछन्। र मालिकले पनि एकपटक पञ्च राखेर ठिक छ, सूर्योदय हुँदाखेरि दगुर्न सुरु गर्नु र सूर्य अस्तभन्दा अगावै तिमी त्यही बिन्दुमा फर्केर आउनु र त्यसको गोलार्धको जग्गा नै म तिम्रो नाममा गरिदिनेछु भनेर ठाउँ ठाउँमा मान्छे हटाइएछ र उनलाई दगुर्न लगाइएछ। सूर्योदय हुँदाखेरि उनी दौड्न सुरु गरे। दगुर्दा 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 सूर्य अस्तभन्दा अगावै त्यही बिन्दुमा फर्केर पनि आउन सफल भए। आइसकेपछि उनी सुते। अब थकान, बिहानदेखि साँझसम्म दौडेको, सबैले आराम गर्न दिनु भन्ने भयो। आराम गर्न दिनुभयो। आधा घन्टा बित्यो, एक घन्टा बित्यो, 2 घन्टा बित्यो, रात पर्न थाल्यो, तर उनी उठेनन्। अब गएर हेर्दाखेरि त उनी त मरिसकेका रहेछन्। अधिकांश मानिसहरूको लक्ष्य यस्तै पाइन्छ। जति बेला लक्ष्य पुरा हुन्छ जिउँदै यस्तै यस्तै भएको पाइन्छ र फेरि पनि उनीहरूले लक्ष्य नै एउटा पुरा हुन्छ, फेरि अर्को लक्ष्य राख्छन् अनि फेरि पनि तडपिन्छन् र फेरि अर्को लक्ष्य राख्छन्। तर लक्ष्यपछि यदि त्यो व्यक्तिले होइन मैले यसरी जग्गा मेरो नाममा गरेर मैले त्यसको आनन्द यसरी भोगचलन गर्नेछु भन्ने सपना मात्र पनि देखेको भए त्यो सपना पनि उसको पुरा हुन्थ्यो। यदि त्यसरी सपना देख्नुभएको छ, त्यसरी आफूलाई पहिचान गर्दै लक्ष्य प्राप्त भइसकेपछि म यसरी त्यसको आनन्द लिनेछु भनेर सपना देख्नुभएको छ, लक्ष्य त्यो पनि राख्नुभएको छ भने पक्कै पनि लक्ष्य प्राप्तपछि हजुर सदैव सन्तुष्ट रहन सक्नुहुन्छ। त्यसैको लागि आफ्नो लक्ष्य र आफ्नो कर्मलाई तिखार्दै अझभन्दा अझ यसरी जिउनेछु भनेर तपाईँले सपना पनि बुन्दै जानुभयो भने हजुरले चाहे जस्तो बाँचुन्जेलका लागि आफू जस्तो चाह्यो त्यसरी सन्तुष्ट भएर सन्तोषम परम सुखम भएर रहन सक्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अब हेरौँ अर्को जिज्ञासामा के छ। कति वर्षको उमेरसम्म छोराछोरीप्रतिको जिम्मेवार आमा बुवाले पुरा गर्नुपर्ने र कति वर्ष पुगेपछि छोराछोरीले आमा बुवाप्रति जिम्मेवार पुरा गर्नुपर्ने हुन्छ? यो ब्रह्माण्डमा कुनै पनि त्यस्तो आमा बुवा हुन सक्दैनन् जसले छोराछोरीप्रति त्यस्तो माग गरून्, त्यस्तो प्रस्ताव गरून् जुन प्रस्ताव र माग छोराछोरीले पुरा गर्न सक्ने छैनन्। छोराछोरीसँग जति खुबी हुन सक्छ, जति क्षमता हुन सक्छ त्यति मात्र माग गर्न सक्छन्। त्यसैले गर्दा आमा बुवाको इच्छा पुरा गर्न नसक्ने छोराछोरीले कसैको पनि इच्छा पुरा गर्न सक्दैनन्, इभन आफ्नै पनि इच्छा पुरा गर्न कहिले सक्दैनन्। उनीहरू विचलनै विचलन भएर जिउने हो, विचलनै विचलन भएर जाने हो। तर पनि बाउ आमा हुनभन्दा अगावै यति सोचेको राम्रो कि होइन, मलाई यदि कहिले पनि आवश्यकता परेको खण्डमा त्यसको पूर्तिका लागि मैले कसैको सहयोग लिनु नपरोस्, तर मेरा छोराछोरीलाई यदि आवश्यकता पर्यो भने मैले पूर्ति गर्न सकौँ भन्ने धारणा राखियो भने हजुरले कमसेकम आफूले चाहे जस्तो, सोचे जस्तो, भने जस्तो निर्धक्क भएर आफ्नो छोराछोरीलाई शिक्षा दिन बल्ल पो सकिन्छ। त्यही पनि एउटा जिउने क्रममा मनुष्यको जीवनलाई हामीले चार भागमा विभाजन गरिएको छ। जस्तो कि जति बाँचिन्छ त्यसलाई एक अंशमा के गर्ने, दोस्रो अंशमा के गर्ने भनेर भनिएको छ। जस्तो कि हामी अनुमानित 100 वर्ष बाँचियो भने 100 वर्षमा 100लाई चार भागमा राखियो भने 100को एक भागमा एक भाग 25 वर्षसम्म ब्रह्मचर्य, जहाँ भनेको जन्मदेखि 25 वर्षको उमेरसम्म हामीले अध्ययन गर्ने, पठन पाठन गर्ने, लेखाइ पढाइ गर्ने र तपाईँको चाहे शास्त्र होस्, वेद होस्, उपनिषद होस्, जे जति सकिन्छ पठन पाठन र ज्ञान लिने र त्यो ज्ञानलाई व्यवहारमा उतार्नको लागि समय बिताउने, व्यतीत गर्ने भनेको 25 वर्ष। जति अनुभव गर्न छ, जति जे चिजको ज्ञान लिन छ, सब थोक जति सकिन्छ त्यति लिने भनेको 25 वर्ष। जुन बेलासम्म बाबुआमाको पहिलो दायित्व हुन्छ कि जसरी हुन्छ छोराछोरीको आवश्यकता पूर्ति गर्ने आवश्यकता अनुसार। तर त्यसपछि पनि छोराछोरीलाई छोराछोरीको इच्छा आकाङ्क्षा पुरा गर्नको लागि बाबुआमालाई जति बेला पनि सहयोग गर्न थालियो भने छोराछोरीलाई कमजोर बनाउने प्रमुख भूमिका खेल्ने नै बाबुआमा रहेछन् भनेर पनि बुझिन्छ है। फेरि अब दोस्रो चरण आउँछ 26देखि 50 वर्षसम्म गृहस्थ भनेको जति बेला 26 त्यो बेला भनेको हेर्नुहोस् विवाह गर्ने, सन्तान उत्पादन गर्ने, व्यवसाय गर्ने, जिउनको लागि आय स्रोतहरू जुटाउने, कसरी स्रोतहरू आर्थिक अवस्थालाई जुटाउँदै जाने, बढाउँदै जाने, जिउनको लागि कसरी सहज गर्ने, तपाईँको परिवारलाई स्वर्ग बनाउने या नर्क बनाउने, परिवारमा सुख सन्तोष शालीनता विकास गर्दै जाने या विकारहरू गराउँदै जाने, यही समय अवधि दोस्रो चरणमा गरिन्छ। जस्तो कि विवाह गर्ने क्रममा पनि पहिला त बरु शक्ति हुन्छ, जति शक्ति कम कम हुँदै जान्छ त्यति नै सुन्दर हुन मन लाग्छ, त्यो स्वभाव हो। बाउले आफ्नो आमालाई अर्थात् श्रीमतीलाई सजाउनको लागि कति इच्छा आकाङ्क्षा होला, सजाउन सकिरहेको छैन, तर छोराले आफ्नो पौरखले होइन, बाउआमाको ऋण छँदाछँदै बाउआमाबाटै ऋण लिएर श्रीमतीलाई सुन्दर, आफूलाई सुन्दर बनाइरहेको पाइन्छ, जुन फोटोलाई आफ्नो सिरानीमाथि राखेर आनन्द लिइरहेका हुन्छन्। त्यो फोटोमा बाउआमाको पसिना छ, त्यो फोटोमा बाउआमाको रगत रगत छ। त्यो हेर्नुहोस्, लगाएको अनुहार र पोसाक र तपाईँको गरगहना हेरेर आनन्द नलिनुहोस्। त्यो लिनको लागि विवाह गर्न सक्नुहुन्छ भने आफैले जुटाउनुहोस् 25 वर्षपछि, र जसरी चाहे त्यसरी गर्नुहोस्। यदि तपाईँले सिन्दुर पनि किन्न सक्नुहुन्न भने माटोलाई सिन्दुर सरह मानेर सिन्दुर लगाइदिनुहोस्, तर जिउने त तपाईँ हो नि, त्यहाँ पो सच्चा प्रेम आउँछ। त्यसरी जिउनुहोस्, तर बुवा आमाबाट त्यसरी सहारा अब 26बाट नलिनुहोस्, 26बाट 50को बिचमा। र अर्को एउटा के आउँछ भने जस्तै छोराछोरी जन्माउने क्रममा हेर्नुहोस् न कस्तो विकृति आइरहेको छ। युके, युएस, अस्ट्रेलिया जानेहरूले छोराछोरी हुर्काउनको लागि बाबुआमालाई रोबोट जस्तो बनाएर बोलाइरहेका हुन्छन्। उनीहरूको पनि त जीवन छ, श्रीमान श्रीमती कसरी जिउने हो पहिलेदेखि सपना देखेका होलान्, कमसेकम बुवा आमाका लागि अरू पनि छोराछोरी होलान्, जिउन दिनुहोस्। बाउआमाले आफूले जन्माएको छोराछोरीलाई हुर्काउनको लागि, जन्माउनका लागि बाउ आमामध्ये एकजनाको सहारा लिनुहुन्छ भने त मन्दिरमा रहेको मूर्तिलाई फोरेर लिएर आए जस्तो मन्दिर हो घर पवित्र राख्नुहोस्, फोरेर ल्याउनु भयो, बाँकी परिवार सदस्यहरू पनि त गएर पूजा गर्न चाहलान्। त्यो विकृति नल्याइदिनुहोस्, आफैले गर्नुहोस्। तपाईँहरूलाई हुर्काउनु भयो बुवा आमाले, आफ्नो कार्य आफ्नो जिम्मेवार सक्नुभयो। अब छोराछोरी जन्माउँदाखेरि पनि बुवा आमाको सहारा लिएर पुरै बुवा आमालाई अझ बढी पीडा नदिनुहोस्। त्यो नदिने खास अवधि 26 देखि 50 वर्षसम्म बाउआमाले पनि खास वास्तवमा आफ्नो जिम्मेवारी आफ्नो भूमिका निर्वाह गर्नु नपर्ने छोराछोरी जब 26 कटे। अब आउँछ 51देखि तेस्रो चरण, 51देखि 75 वर्षको उमेर। 51देखि 75 वर्षको उमेर भनेको वानप्रस्थ। त्यो बेलामा भनेको आफूले जे जति पनि आर्जन गरियो, जे जति पनि जिम्मेवार लिएको थियो, त्यो सब छोराछोरीमा वितरण गरिदिनु। छोरा होस् या छोरी होस्, हजुरले अर्थात् आमाले गर्भमा राख्दासम्म यो बच्चा छोरा हो कि छोरी हो थाहा हुँदैन कहिले पनि। उत्तिकै मिहिनेत गरेर, उत्तिकै दुःख होस्, पीडा होस्, आनन्द होस्, एउटै स्तरको अनुभव गरेर बच्चा जन्म दिनुभएको छ त। आज 51देखि 75 वर्षको उमेरमा यो बिहा गरेकी छोरी, त्यो बिहा नगरेकी छोरी, यो कमजोर छोरा, त्यो शक्तिशाली छोरा, समाजको नियम पनि पालना गर्नुहोस्, मैले नगर्नुहोस् भन्दैन। राष्ट्रको नियम पनि पालना गर्नुहोस्, हामी नगर्नुहोस् भन्न मिल्दैन। तर 50सम्म गर्नुहोस्, 51 वर्षपछि 75 वर्षसम्म आफ्नो नियम आफैले बनाउनुहोस्। निष्पक्ष भएर म आमा हुँ, म बुवा हुँ भन्ने सोचेर निष्पक्ष निर्णय लिनुहोस्। बस निष्पक्ष रूपबाट छोराछोरीलाई समान दायित्व सुम्पेर वानप्रस्थ गर्नुहोस्, तीर्थस्थल घुम्नुहोस्, आध्यात्मिक ज्ञान लिनुहोस्, आध्यात्मिक ज्ञानलाई प्रयोगमा ल्याउनुहोस्। पहिला गरेका केही कमी कमजोर थिए भने त्यसमा पुण्य प्राप्त गर्न खोज्नुहोस्। यो गरिन्छ तेस्रो चरणमा। अब आउँछ चौथो चरण, सन्यासी। 76 वर्षदेखि 100 वर्ष तपाईँको यो समयमा बस ईश्वरीय गुण सिर्जित गर्नुहोस्, सिद्धि प्राप्त गर्नको लागि खोज्नुहोस्, समाधि प्राप्त गर्न खोज्नुहोस्, लक्ष्य प्राप्ति गर्न खोज्नुहोस्, आफ्नो इच्छा मरणका लागि क्षमता बढाउनुहोस्, स्वर्गमा गएर ईश्वरको तहमा आफू पनि बस्न खोज्नुहोस्, रहन खोज्नुहोस्। तर उहाँ गएर पनि मैले ईश्वर भएँ भने श्राप र आशीर्वाद दिनेछु भनेर नसोच्नुहोस्। उसले गर्छ सत्कर्म त त्यही आशीर्वाद हो र उसले गर्छ कुकर्म त त्यही श्राप हो। बस हजुरले आफ्नो जिम्मेवार एक स्टेपमा जे गर्नुपर्ने थियो, दोस्रो स्टेपमा जे गर्नुपर्ने थियो, तेस्रो स्टेपमा जे गर्नुपर्ने थियो, सबै गर्दै आउनुभएको छ भने बस सिद्धि प्राप्त गर्नुहोस् र रहनुहोस् भन्दै हामी आजको जिज्ञासा यत्तिकै सकेका छौँ। र अब हजुरहरूलाई हाम्रो तर्फदेखि सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद। फेरि अर्को एपिसोडमा यही समय र यसै च्यानल मार्फत हामी फरक विषयका साथमा आउने नै छौँ। त्यति बेलासम्म हजुरहरूको जिज्ञासा जे जस्तो पनि जाग्नेछ, हजुरहरूको आफूमा रहेको कवचलाई जसरी हुन्छ बलियो र मजबुत बनाएर राख्नुहुनेछ र त्यस क्रममा हजुरहरूमा जे जति जिज्ञासा जाग्नेछन् त्यसका लागि हाम्रो च्यानलको फेसबुक पेज तिलोत्तमा टेलिभिजन मार्फत राख्न सक्नुहुनेछ। त्यतिन्जेलका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।